ए साइला, तेरो सुँगुर बाँधेर राख्ने, मारेर खाइदिन्छु कुन दिन।
होइन ए मना दाइ, मेरो कालो खसीलाई धेरै सुँगुर सुँगुर नभन, नत्र अहिले तिम्रो खोरको खसी ल्याएर मेरामा बाँधेर मेरो खसी चाहिँ तिम्रामा थुनिदिनु पर्ला। भन्छौ?
भन्छेस् तेरो सिङ नभएको खसी।
ए सिंह नभएको खसी यही नभई हुँदैन तिमीलाई साँझ परेपछि।
लिएन पुच्छर पनि छोड्दिन। होइन, यो अरू बेला निस्किने घाम नै हो कि अर्कै घाम निस्क्यो आज फेरि? हेर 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 हेर, घाम डाँडामाथि पुगिसक्यो, घरको मान्छे निस्किँदैन, चाकमा घाम लाग्ने गरी सुत्छ। उठ।
निस्किन लाग्यो, निस्किन लाग्यो। खाजा पोको पार्दैछौ। लौ बुहारी, अलेक पलेक नगर, छिटो छिटो हात चलाऊ। त्यो नानीहरूलाई पनि उठाउ त। अनि मेला जाँदा डोको पनि लिएर हिँड है, फर्केर आउँदा घाँसको भारी पुगाउनु पर्छ। मान्छे कति हाई हाई गरेर छिटो उठ्न हो।
बुढी त्यही खाले, छोरा छोरी त्यही खाले, त्यो बुहारीको त कुरै नगरौँ। फुक्का यो नामले लानु नसकेको बाख्राहरू पनि के साह्रो कराएको, गोरु पनि निकालेको छैन, के के गरेको छैन। लु हेर, जान्छस् तेरो स्कुल, काम सक्ने अनि जाने, काम गर्ने बेलामा।
होइन है बाउ, त्यो घरमा काम गरेर कति बस्छ हौ म चाहिँ, रात दिन दिक्क लागिसक्यो।
बाबा पनि दाइसँग जान्छु ल।
फेरि कहाँ जाँदैछ? काम नगर, भरे भात खानु नपाउला।
होइन है बाउ, म विदेश जान्छु, पैसा कमाउँछु, अनि पासपोर्ट बनाउन चाहिँ पैसा नदिने, सधैँभरि घरमा काम गराएर राख्ने।
पैसा दिनुलाई त काम गर्नु पर्यो नि, काम नगरी पैसा आउँछ? भोटमा फलेको छ।
होइन यस्तो धान काट्ने कोदो टिप्ने काम गरेर बस्ने मान्छे हो म? म त विदेश गएर टन्न पैसा कमाउने हो।
हो, तेरा दाजुले उहाँ विदेशदेखि पैसाको बिट्टा पठाएर यी हाम्रो घर राजमहल जस्तो सजिएको छ होला होइन? यी तेरा आमालाई हेर्दा शिरदेखि पाउसम्म छटक्क सुनले छोपिएर रानी जस्तो बसेको। ए तेरो छोरालाई देखाइदिएन, तेरो बाउ राजा जस्तो गद्दीमा बसेको छ होला होइन?
अनि हामीहरू राजकुमारी जस्तो।
होइन हो, हाम्रो काकाको स्वर पनि कत्रो ठुलो, त्यो पारी डाँडामा पनि सुनिन्छ।
कान बहिरी छस् कि भनेर नि
होइन ए चुने, हाम्रो बाउले बोलेको मात्रै हो र पादेको पनि सात गाउँसम्म सुनिन्छ। फेरि हाम्रो बाउको त सबैलाई ट्याउ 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 गरिरहने बानी छ, छ पनि धेरै नजिस्के है। फेरि तैँले पनि गाडी भेट्लिस् राम्रै।
कहाँ पुगेर आइस चुने?
ट्युसन पढेर आए कि काकी?
ए
उर्मिला, स्कुल जान ढिलो होला है, छिटो हिँड, म त हिँडेँ, बाई।
कामसाम गर्नु छैन, ट्युसन स्युसन भने ठनक ठनक भच्चिँदै हिँड, लाज शरम। फेरि तिमीहरूको के को खोज्नु? हात चलाउ।
स्कुल जानु ढिला भयो रे बुढा छोरीहरूलाई पठाइदेऊ न। यति मेरो त दुई चारजना मान्छे पर्नु बोलाएर त सकिहालिन्छ नि।
बोलाउँछस् पर्म, यत्रो घरभरि मान्छे भएको के को लागि?
होइन, यिनीहरू कतिमा पढ्दैछ है, त्यही 10मा होइन। हामी एक दुई पढेर पनि गरी खाएकै छ त। तिमीहरू जति नै पढे पनि पछि गएर यही काम नगरी हुने होइन। अहिले सिकिराख्दाखेरि जान्छ, फेरि त के भएकै छोरीहरूलाई सिकाउनु त कहाँ हो कहाँ, पेटेन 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 गरेर तेरो मुख चोक फुटाइदिन्छु अहिले।
अनि यही कुरा राम्रो मुखले सम्झाए हुँदैन? हुर्का बडा छोरीलाई गाली गरेर हुन्छ जहिले पनि?
के रे के रे?
जतिखेर पनि गाली गरेको छु, जति काम गर्दा पनि देख्नु हुँदैन कहिले।
यो भ्याउनु तापनि यही बेलामा कुन बेलामा तेरो काम सब म गर्दिनँ।
काम घाममा परेको थियो, के नि पाउ कनिका पुगाउ भयो। अब भ्यागुताले मुत्यो भनेर मेरै पो छोडेर हिँडे यहाँ।
माटोमै सुत्छौँ हामी, माटो नै दरबार, माटोमै सुत्छौँ हामी, माटो नै दरबार। हामी खुसी छौँ, मान्छे भन्दा सुखी छौँ, हामी खुसी छौँ, मान्छे भन्दा सुखी छौँ।
ल ए छोरी बुहारी हो, छिटो छिटो हात चला है, यो ट्यामको भरोसा छैन, पानी दर्क्यो भने भ्याएको छ, तेरो बाउले उल्टो जात्रा गर्छ।
हातहरू जुटाएर कामलाई जुट्नु पर्छ, हातहरू जुटाएर कामलाई जुट्नु पर्छ, आधा पेट खाएर नि दुःखसँग जुझ्नु पर्छ, आधा पेट खाएर नि दुःखसँग जुझ्नु पर्छ। कहिले आउने घाम पानी, कहिले आउने जाडो, कहिले आउने घाम पानी, कहिले आउने जाडो, दुःख आउँछ सधैँभरि सुखलाई साह्रो, दुःख आउँछ सधैँभरि सुखलाई।
म काठको धान झार्ने मुढो, तपाईहरुलाई त थाहै छ होला। यस घरमा छोरा मान्छे र छोरी मान्छे दुवै बस्छन्, तर काम भने सधैँ छोरी मान्छेले मात्रै गर्छन्। किन थाहा छ? किनभने छोरा मान्छेहरूलाई काम गर्ने फुर्सदै कहाँ छ र? चोक चोकमा बसेर कसले हल्ला गरिदियोस्, चौतारीमा बसेर कसले तास खेलिदियोस् र भट्टीमा गएर नर्सिङ ट्वाक कसले हानिदियोस्।
यो मुढा पनि सरेर कति माथि माथि पुगेको भने एक ठाउँमा बस्नु नि मुढो भएपछि
हावाले उडाएर लग्यो होला नि भाउजू।
होला, खिएर त्यस्तै भइसक्यो। मुढा फेरौँ भनेको कहिले दिन आएन। आमा म त गएको स्कुल जाने ढिलो भइसक्यो, म त गएको। हिजोको भात त खाएर जाऊ है।
हस्
हस् हजुर, तैँले त एक गाडी पानी छोडेर जान, घर एक थोपा छैन पिउने पानी।
म जान्न त्यति टाढा, दाइ अघि नै गयो, केही भन्नु भएन, बहिनी पनि गइन्, मलाई स्कुल जान ढिलो हुन्छ। भाउजू पानी ल्याइदिनु है।
भो त अब यो घरमा त जति मान्छे भए पनि मै बुढी खट्नु पर्ने, जहाँ पनि पानी लिन जाऊ आफै, भात पकाऊ आफै। ल बुहारी म पानी लिन जान्छु, भात पनि पकाउनु छ, तँ चाहिँ काम सकेर आइहाल है छिटो।
आमा मलाई कस्तो पेट दुखिरहेको छ हिजोदेखि, एकचोटि हेल्थ पोस्ट गरेर म जचाएर आउँछु नि।
के भयो? लथालिङ्ग काम छ, बाउको बानी थाहा छँदैछ, जे मन लाग्छ त्यही गर, के भनौँ मैले।
एक्लैले यत्रो धान, धेरै धान कहिले उठाइसक्नु? अब यता पनि गर उता पनि गर, सबै काम मैले नै गर्नुपर्छ। यत्रो जाडो मान्छे भएको के काम, एउटा मात्रै काम भए
कल्पना बहिनी, होइन हौ, कोसँग बोल्नुहुन्छ? मान्छे त देख्दिन।
ओहो नमस्कार सर, कता पुगेर आउनुभयो?
नमस्ते, म यसो तल्लो गाउँतिर खेताला खोजौँ कि भनेर लागेको। ल, अनि हर्क भाइलाई सन्चै छ अरे उता?
सन्चै छ होला सर।
ए, फोन गरिरहनु भएको छ नि।
गर्नुहुन्छ कहिले काहीँ।
ए, अनि तपाईँहरूका त यी धान पनि थन्क्याउने बेला भएछ, आफ्ना त खेतालै पाइँदैन, पाइहाले पनि महँगा न महँगा, छैन सक्न।
अनि तिमी चाहिँ सस्तामा आयौ कि के हो मास्टर?
ए नमस्कार है मैना काका।
अनि बुहारी, यो मास्टरलाई खेता बोलाएको तिमीले?
ल कस्तो कुरा गर्नुहुन्छ मनाजी तपाईँ पनि। अब अहिलेका जमानामा पनि मान्छेको मूल्य छ र कहाँ हुनु? यसो तल्लो गाउँतिर जाँदै थिएँ, यहाँ कल्पना बहिनीलाई एक्लै भारी उठाएको देखेँ, अनि यसो हात लगाइदिउँ कि भनेर आएको।
धेर जान्ने नहुवा मास्टर, तिम्रो खेतबारीमा गएर त्यहाँनिर धान उठाऊ, त्यहीँनिर उम्रेला जस्तो भइसक्यो। धेर समाजसेवी हुने होइन।
तपाईँले सिकाइरहनु त पर्दैन नि त मलाई मेरो धान उठाउन। निकै चढ्नु भएछ, हर्कले अलिअलि पठाउन थाले जस्तो छ। चढेछौ बुढा, ठिकै छ,
धेर छोरी बुहारी भएको ठाउँमा ढाडे बिरालो जस्तो लुसो लुसो आउने होइन, कचेटले हानेर मार्नु नपरोस्।
हेरौँला।
अनि बुहारी त्यो त्यत्रो खोलाको धान यति थोरै हुन्छ? हेर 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 हेर, भुस पनि जाने गरी केलाउनु नसकेको होइन। यो आमा चाहिँ कहाँ मर्यो ह? सम्झाउनु सकिनस् तैँले? मान्छे त म। ए साँच्ची अर्कैले अनि 15,000 पैसा पठाएकोमा 13,000 मात्रै देख्छु, 2,000 के गर्यो हँ?
बुवा, मेरो अलिअलि सामान किन्नु पर्ने थियो, मैले आमालाई नि भनिरहेको थिएँ, अस्तिदेखि उहाँलाई पनि भनिरहेको थिएँ।
सामान तेरो होइन, के चाहिँ सामान किन्नु पर्ने त तेरो हँ? खानु पनि पाएको छस्, लाउनु पनि पाएको छस्, बस्नु पनि पाएको छस्, तँलाई के चाहियो हँ? उहाँ मरि मरि विदेशमा छोराले दुःख गरेर पठाएको पैसा जोडजाम गर्नु त कहाँ हो कहाँ, तिमीहरूको छुट्टै सामान। मान्छे म विचार्दैछु अचेल म होइन हौ।
हेलो,
हेलो, कहाँ छौ कल्पना? के गर्दैछौ? हिजो किन अनलाइन नआएको?
यहाँ धान झार्ने काम छ, बिटा लाउने काम छ, व्यस्त भएँ अनि त्यही भएर अनलाइन नआएको नि।
ए व्यस्त छौ? लु खोइ भिडियो कल गर, हेरौँ के गर्दैछौ।
भिडियो कल गरेर ब्यालेन्सै छैन त कसरी गर्नु?
ए अब ब्यालेन्स छैन, मैले त्यत्रो पठाइदिएको पैसा के गर्न सक्छौ तिमी?
त्यति जाबो पैसा त मेरो अलि लुगा फाटो किन्नु पर्ने थियो, मेरो सकिहाल्यो।
ए अब त्यति जाब पैसा भयो तिम्रो लागि होइन? दुनियाँ 10जनालाई फोन गरेर दुनियाँसँग hello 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 hello.
हातहरू जुटाएर कामलाई जुट्नु पर्छ, हातहरू जुटाएर कामलाई जुट्नु पर्छ, आधा पेट खाएर नि दुःखसँग जुझ्नु पर्छ, आधा पेट खाएर नि दुःखसँग जुझ्नु पर्छ। घरभरि यत्तिका धेरै मान्छे छन्, तर म किन एक्लो छु? पढ्ने रहर हुँदाहुँदै बाउ आमाले सानैमा बिहे गरेर पठाइदिए, तर यहाँ न म कसैको छोरी हुँ, न कसैको बुहारी, न त मान्छे नै हुँ, केवल काम गर्ने मिसिन मात्र। प्राय घरमा महिलाहरू कि त काम गर्ने मिसिन हुन्, कि त बच्चा जन्माउने, कि त लोग्नेको सेवा गर्ने। किन कसैलाई लाग्दैन म पनि त काम गर्दा गर्दा गल्छु, मलाई पनि त थकाइ लाग्छ, भोक लाग्छ, तिर्खा लाग्छ, मेरा पनि आवश्यकताहरू छन्, सपनाहरू छन्, इच्छाहरू छन्, तर यसको कसलाई के वास्ता? मेरो नजिकका साथीहरू भनेको यिनै रुख बोट बिरुवा चरा चुरुङ्गी गाई बस्तु बाख्रा पाठा भाँडा कुँडा मात्रै हुन्। मेरो दुःख यी गाउँलेहरूले र मेरो घरको मान्छेले भन्दा यिनीहरूले बुझ्छन् जस्तो लाग्छ। अनेकौँ सपना देखाउने लोग्ने बनाउँदो हर्कबहादुर पनि बिहे गरेको 6 महिनामा विदेश गएका, आज आउँछु भोलि आउँछु भन्दा भन्दा 3 वर्ष बितिसक्यो। फोनमा कहिले पनि सोध्दैनन् तँलाई कस्तो छ, सन्चै छस् भनेर, खालि शङ्का मात्रै गर्छन्। मानौ कि म वेश्या हुँ, कुनै केटा भेट्ने बित्तिकै उसैसँग सुतिहाल्ने, उसैसँग भागिहाल्ने। थाहा छैन लोग्नेहरू किन यति धेरै डराउँछन्। यी गाउँलेहरूले पनि खालि शङ्का मात्रै गर्छन्। कलिले उमेरमा गर्भवती भए पहिलो बच्चा पनि खेर गयो, अझ सासू ससुरालाई।